हाम्रो पुस्ताले सम्झने भनेको चाहिँ 62-63को आन्दोलन पछाडि जतिखेर एउटा यस्तो पात्र चाहिएको थियो जुन पात्रले आन्दोलनको मर्म पनि बुझ्न सक्छ, तर जुन पात्रले फेरि त्यो बेलाको नेपाली राजनीतिका सबभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनको नेतृत्वहरूको बिचमा अक्रस the party संवाद पनि गर्न सक्छ, समन्वय पनि गर्न सक्छ, जुन पात्र सबैलाई आफ्नो जस्तो पनि लाग्छ, साझा पात्र लाग्ने एउटा त्यस्तो पात्रको आवश्यकता थियो। र त्यो सुभाष नेम्वाङ मात्र त्यतिखेर एउटा यस्तो फिट पात्र हुनुहुन्थ्यो त्यसको लागि, जसले त्यो भूमिका बडो सहजताका साथ कुशलतापूर्वक निर्वाह गराउँथ्यो। त्यही कारणले होला सायद चार चार पटकसम्म, चाहे त्यो पुनर्स्थापित संसदको होस्, चाहे त्यो संविधान सभाको होस्, यो निर्विरोध ढङ्गबाट सर्वसम्मत संविधान सभाको अध्यक्ष भएको कारण पनि त्यो होला। सुभाष नेम्वाङ संविधान सभाको अध्यक्ष भएर संविधान निर्माण गर्ने अन्तिम क्षणमा त्योभन्दा अगाडि जुन एउटा लचकता, सबैलाई समन्वय गर्ने जुन भूमिका निर्वाह गर्दै आउनुभएको, तर संविधान सभाबाट संविधान निर्माण गर्ने अन्तिम क्षणमा चाहिँ संविधान सभाको यस्तो नेता चाहिएको थियो जो चाहिँ दृढ सङ्कल्प भएको, यो पटक संविधान बनाएरै छाड्ने हो। त्यो बेलाको जुन बाह्य दबाब थियो त्यो दबाबलाई थेग्न सक्ने, चिर्न सक्ने, त्यो एउटा चाहिएको बेलामा दृढतापूर्वक अडिन सक्ने त्यो स्वभाव पनि सुभाष नेम्वाङसँग रहेछ, जुन त्यतिखेर उहाँले प्रकट गर्नुभयो। र समन्वयकारी क्षमता भएको, तर त्यो चाहिएको बेलामा दृढ हुन नसक्ने भएको भए सायद त्यतिखेर संविधान सभाले संविधान बनाउन सक्दैन थियो होला। त्यसैले नेपालमा यो संविधान जुन संविधानको अहिले हामी अभ्यास गरिरहेका छौँ, यो संविधानको एक प्रकारले त्यसको एउटा सर्वोच्च भूमिका निर्वाह गरेर आउनुभएको र गएको 10-15 वर्ष नेपालको राजनीतिमा चाहिँ राजनीतिक दलहरूको बिचमा एउटा समझदारीको राजनीति अपरिहार्य भएको जुन बेला थियो, त्यो बेलाको सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पात्रहरूमध्येको एक पात्र। त्यसैले नेपालमा संविधान बन्यो भन्ने यदि कसैले त्यो संविधान बनेकोमा खुसी मान्छ भने त्यसले त्यो संविधान बन्ने कुरामा सुभाष नेम्वाङको भूमिकालाई त्यही अनुसारले लिन्छ भन्ने म ठान्दछु। अर्को चाहिँ अब हाम्रो पुस्ताको मानिसहरूले जो हामी लामो समय उहाँसँग संसदमा बसेर काम गर्ने मौका पायौँ, म जस्ता थुप्रै सांसदहरू नयाँ पहिलोपटक सांसद भयौँ 62-63 पछाडि, अब हामीहरूको लागि त एउटा सिकाउने एउटा त्यो फादर फिगर जस्तो पनि हो। मलाई अहिले पनि याद छ, मसँग त अनेकन सम्झनाहरू छ। त्यतिखेर जब म जस्तो पार्लियामेन्टमा कहिलेकाहीँ अलिक चर्को बोल्दा वा चाहिँ अनपार्लियामेन्ट्री हुँदै गर्दाखेरि आफ्नो च्याम्बरमा बोलाएर, जब कि म अरू फरक पार्टीको थिएँ तर तपाईँ भविष्य भएको सांसद हो, तपाईँले आज बोलेको तरिका भएन। मलाई एकपटक मैले लगाएको लुगाको कारणले गर्दा आफ्नो च्याम्बरमा बोलाएर अब तपाईँ विद्यार्थी नेता होइन, तपाईँले लगाएको लुगाहरू बदल्नुहोस्, तपाईँ जुन ढङ्गबाट चाहिँ लुगाहरू लगाइराख्नुपर्छ संसदमा आउँदै गर्दा यसलाई बदल्नुहोस् भनेर भनेको यस्तो कुराहरू सम्झन्छु। पछि त्यो म जस्तै अरू थुप्रै सांसदको पनि अनुभव रहेछ। आज हामीले कुराकानी गर्दै गर्दा हाम्रो पार्टी कार्यालयमा बस्दै गर्दाखेरि मसँग सांसदहरू अरू सांसदहरूको त्यस्तो पर्सनल अनुभव रहेछ। त्यतिखेर मलाई त्यो मेरो स्पेसल जस्तो लाग्यो, तर अरू साथीहरूको भन्दै गर्दा हाम्रो नयाँ आएको साथीहरूलाई सिकाउनुपर्छ, यिनीहरूलाई यो संसदीय अभ्यास सिकाउनुपर्छ, मर्यादा सिकाउनुपर्छ, ग्रुम गर्नुपर्छ भन्ने खालको त्यो एउटा चेत भएको। त्यसैले हामीहरू जस्तो थुप्रै सांसदहरूलाई सुभाष नेम्वाङसँग सङ्गतबाट हामीले सिक्यौँ पनि। त्यो भएकोले गर्दाखेरि आज नेकपा एमालेको एकजना नेता अथवा चाहिँ संविधान सभाको अध्यक्ष भएको कुरा मात्र होइन, आफूसँग नजिकबाट काम गरेको, सङ्गत गरेको, कतिपय सन्दर्भमा अभिभावकत्व दिएको, माया गरेको एउटा सिनियर नेता गुमाएको हामी सबैलाई महसुस भएको छ। मैले आज अरू साथीहरूसँग कुराकानी गर्दा अरूले पनि यही खालको सबैको सेयरिङ यही खालको रहेको पाइयो। हाम्रो लागि त सकिङ पनि हो, किनकि स्वस्थ हुनुहुन्थ्यो, हाम्रो बिचमा हुनुहुन्थ्यो। अहिले यो शान्ति प्रक्रियासँग जोडिएका विषयहरू टुङ्गाउने क्रममा पनि अहिले हाम्रो पार्टीको तर्फबाट के साथीहरू हुनुहुन्थ्यो, नेकपा एमाले को हुनुहुन्छ भन्दा सुभाष नेम्वाङ हुनुहुन्छ भनेपछि अब यो विषय टुङ्गिने सुभाष नेम्वाङ हुनुको अर्थ चाहिँ कुनै पनि छलफलमा, वार्तामा, संवादमा सुभाष नेम्वाङ हुनु भनेको चाहिँ यो टुङ्गिने बाटोतिर गएको छ भन्ने हामीलाई लाग्ने। त्यसैले शान्ति प्रक्रियाका विषय टुङ्गाउने क्रममा पनि उहाँको एकदम अथक प्रयास थियो। मलाई लाग्छ त्यो कुरामा चाहिँ उहाँको अब यो टुङ्गिने, त्यो पनि टुङ्ग्याउन पाए हुन्थ्यो भन्ने पक्कै पनि उहाँको मनमा थियो। तर हामीलाई यसरी अब यो कुनै अस्वस्थ त्यस्तो थाहा पाउने गरी हुनुहुन्न थियो। उहाँ हुनुहुन्छ, रहनुहुन्छ, उहाँको सक्रिय भूमिका विषय टुङ्गिन्छ भन्ने लागेको थियो। हामी सबैको लागि ठुलो सकिङ एउटा समाचार भयो यो अपूरणीय क्षति छ। सुभाष नेम्वाङ नेपाली कङ्ग्रेस, नेकपा एमाले मात्र होइन, नेपाली कङ्ग्रेस, माओवादी लगायतका सबै दलहरूले अब जीवन पर्यन्त एउटा साझा नेताको रूपमा उहाँलाई सम्झिराख्छ भन्ने हामी पनि सम्झन्छौँ, अरूले पनि सम्झिराख्छ भन्ने हामीलाई विश्वास छ। दलहरू एकै ठाउँ बस्नुपर्ने छ, एक ठाउँ बसेर एउटा धारणा नबनाइकन विषय टुङ्गिँदै टुङ्गिँदैन। अब पात्रको त यहाँ यस्ता के पात्रहरू हुँदो रहेछ जसले आर्जन गरेको हुन्छ, यो रातारात बन्दैन। फेरि मैले गर्छु भनेर सकिँदै सक्दैन भयो। पार्टीको फेरि कुन पदमा छ भन्ने कुरा होइन, फेरि।
सुभाष नेम्वाङ नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ वा त्यो हुनुहुन्छ भनेर होइन, त्यो वर्षौँबाट आर्जन गरेको त्यो पुँजी हो त्यो है, त्यो एउटा मोरल अथोरिटी जस्तो हो, त्यो पोलिटिकल अथोरिटी मात्र होइन कि सुभाष नेम्वाङसँग भएको के कुरा बिर्सनु हुन्न भन्ने लाग्छ भने त्यो नैतिक पुँजी जुन आर्जन गर्नुभएको छ, जस्तो मलाई म संसदमा बसिरहेको छु, सुभाष नेम्वाङ मेरो छेउबाट आउनुभयो भने म जुरुक्क उठ्ने भएँ, मलाई उहाँसँग आदरका साथ कुराकानी गर्ने भए, त्यो चाहिँ अर्को पार्टीको नेता भन्ने हिसाबले होइन, सुभाष नेम्वाङप्रतिको त्यो श्रद्धा चाहिँ उहाँले आर्जन गरेको हो त्यो होइन, हामी सबैको त्यो नैतिक पुँजी जुन थियो त्यो एकदमै धेरै चाहिने बेला हो अहिले केही विषयहरू टुङ्ग्याउने क्रममा। यस्तो बेलामा अस्ताउनु हो, त्यो कारणले गर्दा पनि त्यो ठुलो खाडल छ। तर उहाँले यो उहाँको मलाई लाग्छ उहाँको लागि सबैभन्दा ठुलो हामीले सम्झने कुरा भनेको यो संविधानलाई राम्रोसँग हामीले कार्यान्वयन गर्दै लिएर गयो भने उहाँको लागि त सबभन्दा ठुलो गौरव गर्ने कुरा यही नै थियो।